हेलो साथीहरू, फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म। अब भनौँ न मान्छेहरूलाई अब चाहिँ नि फेरि आज पनि सक लागिसक्यो, आज पनि टुडे अल्सो भन्ने खालको भयो होला होइन। यस ग्यास बनाइराख त उसको सर्ट भयो कि सोल्टी होटलमा ग्यास लिक भयो क्या। अनि ल हामी चाहिँ यस्तो फाइभ स्टार होटलहरू होइन, बाई साइड बाई साइड हुन्छ क्या हाम्रो होइन एकदमै। अनि बिहानको भ्यू यस्तो हुन्छ साथीहरू है। त्यो बिहान 2 बजी यस्तो हुन्छ है, क्याफेहरू बन्द छ राति। मान्छेहरूलाई के भन्ने कि कति सम्झाउने के। हुन त अब त्यो बुझ्नेहरूले अ भन्ने बित्तिकै अलङ्कार बुझ्छ अरे, अनि नबुझ्नेले पुरै चिटै दिए पनि सार्न सक्दैन अरे भन्ने एउटा छ नि, त्यस्तै हो होइन। अब बिहान यस्तो यस्तो मजाको चाहिँ नि गुड मर्निङ भइरहेछ एभ्रिबडी होइन। अनि तर कसैलाई पनि बालै छैन कि। हुन त अब यो नर्मल मान्छेहरूको लागि अलिकति गाह्रै कुरा हो बिहान उठ्ने होइन, नित्य कर्म गर्ने बिहान बिहानै। त्यो types of job is very difficult for normal people. अब हामी भनेको चाहिँ सुपर ह्युमन जस्तो होइन, सुपर ह्युमन जस्तो पनि के भन्ने, सुपर ह्युमनै हो भन्दा पनि भयो होइन। अब तर एक्लै है आज चाहिँ फेरि टुडे I'm alone साथीहरू, भाइ छैन। भाइ पनि चम्पटलाल निस्क्यो कि। हिजो छुट्टी रहेछ, हिजो शनिबार, अनि हिजो छुट्टी, हिजो शुक्रबार हो के अरे। चम्पटलाल निस्क्यो। हिजो के बार, हिजो के बार हो, आज के बार, आज शनिबार होइन र, हो गुड, हिजो शुक्रबार, शुक्रबार हिजो छुट्टी भइगयो उसको होइन। अनि छुट्टी भएर आइसकेपछि चम्पटलालले आज पनि छुट्टी भनिदियो, अनि भोलि पनि छुट्टी भनेर चम्पटलाल चलिदियो। बाटो छ नि अब यति बस्यो भने हिँड्न पर्छ भनेर झम्पक हानिदिएको भाइले। अब यो होटलमा एक दिन आएर म बस्छु, मलाई एकदम मन परिरहेको छ त्यो होटल। त्यो होटलमा एउटा बाइक पनि छ क्या फेरि, क्वाड बाइक। अनि साथीहरू अब म खास होइन पहिला यहाँनिर के यो चाहिँ पहिला चाहिँ हामीहरू यो चाहिँ गोर्खा प्लटिङ भन्छ होइन, यो प्लटिङलाई चाहिँ गोर्खा प्लटिङ होइन, अलिक पल्लोलाई प्लटिङ गोर्खा प्लटिङ भन्छ। पहिला गोर्खा प्लटिङमा चाहिँ होइन, भनौँ न पुरा खाली स्पेस थियो क्या। अनि पहिला पहिला म त्यहाँनिर चाहिँ मर्निङ वाकको ट्रेनिङ गराउँथेँ कि। अब अहिले भन्दाखेरि सपना जस्तो लाग्छ होला तपाईँहरूलाई, त्यस्तो चाहिँ होइन। यो चाहिँ हाम्रो केही होइन, यो चाहिँ हाम्रो नर्मल यो मोबाइल चार्ज गर्ने ठाउँ हो होइन। हामी सिधै ट्रान्सफर्मरबाटै मोबाइल चार्ज गर्छौँ, त्यस्तो खालको हो हाम्रो। हाम्रो मोबाइललाई चाहिँ हतपत सानोतिनो सानोतिनो क्यापेसिटी भएको चिजले चाहिँ गर्न मिल्दैन क्या। सानोतिनो चार्जरले त्यो 100 वाट, 200 वाट, 300 वाटको चार्जरले होइन, हाम्रो त 11,000, 12,000, 13,000 केबिएको मेन लाइनले चार्ज गर्छ होइन। त्यो भएको भएर सिधै ट्रान्सफर्मर नै चाहिन्छ हामीलाई होइन। त्यो भएर त्यस्तो हुन्छ। र साथीहरू अब हामी आजको राउट चाहिँ के छ भन्दाखेरि आज म एक्लै छु, त्यो भएर सोलो मर्निङ वाक भइरहेछ होइन। अनि तपाईँहरूको कतिजना उठ्नुभयो कमेन्ट गर्नु होला। अब नउठे पनि केही छैन कि, म भन्न त भन्दैन, अब उठ्नु पनि भन्दैन, सुत्नु पनि भन्दैन होइन। किनभने म को हो र तपाईँहरूको, म को हो होइन। तपाईँहरूले मलाई केही दर्जा दिनुभयो छैन नि त होइन। तपाईँहरूले मलाई मेरो यति पनि मान मर्यादा राखिदिनु भएन, त्यो भएर मलाई भन्ने अधिकार पनि भएन क्या। अब अधिकारै दिनुभयो भए चाहिँ अब होइन म भन्थेँ, अब भन्दैन कि ल मुख किन दुखाउने बरु। यो गाडी हेर्नुहोस्, इन्डियाबाट आएर नेपालमा सामान बोक्न थालिसक्यो इन्डियन गाडीहरूले। म बोल्दैन, किन बोल्ने, बोल्यो भने अहिले समातेर फेरि लगेर चौकीतिर हाल्ने हो कि बा। अब हाम्रो त फेरि सिस्टमै अलिकति अहिले रिसेट भए जस्तो अवस्थामा छ होइन। हाम्रो देशको सिस्टमै अहिले अलिकति त्यस्तै त्यस्तै छ नि त। अनि विशेष गरी अब चाहिँ हामी चाहिँ मर्निङ वाक अभियानमा जोडिँदाखेरि एक तरिकाको नयाँ ऊर्जा पनि प्राप्त गर्छौँ जस्तो लाग्छ। यो रनिङ वाक पनि हानिदिउँ कि जस्तो पनि फिल हुन्छ घरिघरि, तर अहिले नहानौँ भन्ने पनि भइहाल्छ कि। अनि हाम्रो यो पूर्व इटहरीको चाहिँ नि, यो उत्तरी भेग भन्छ होइन। यो चाहिँ हामी चाहिँ उत्तरी भेगतिर बस्छौँ इटहरीबाट। र यो उत्तरी भेग चाहिँ कस्तो छ भन्नुहुन्छ भने अहिले एकदम व्यापारिक हब भइराखेको छ कि। इटहरीमा सम्भवतः यो एउटा यस्तो लाइन हो, यो लाइन जहाँ चाहिँ होटल र रेस्टुरेन्ट क्याफेहरूको चाहिँ नि एकदमै लाइन छ कि, एकदम बबाल कम्बिनेसन्सहरू छ। 5 स्टार होटलदेखि लिएर राम्रो राम्रो क्याफे रेस्टुरेन्टहरू छ होइन। अनि अहिले ग्रोइङ बिजनेसेसहरू पनि यहीँ आउनुहुन्छ, यतै आउनुहुन्छ, किनभने यहाँ लट्स अफ खाली ठाउँहरू पनि भएर। प्लस अर्को प्लस पोइन्ट भनेको चाहिँ यहाँ चाहिँ 6 लेनको सडक भयो कि, 6 लेनको सडक भयो। अनि यहाँ चाहिँ घरहरू भर्खर भर्खर बने हुन्। अनि म्याक्सिमम् घरहरूको भनौँ न, अब ठाउँ खाली भएर चाहिँ बिजनेसेसहरूलाई आफ्नो तरिकाले एक्सपान्ड हुनलाई पनि सहज भयो कि। यहाँ चाहिँ अगाडि नै बनाएको छैन क्या, प्रि कन्स्ट्रक्टेड भन्दा पनि आफैले आएर आफ्नो डिजाइन अनुसार, आफ्नो बिजनेसको स्ट्रक्चर अनुसार बनाउनु मिल्ने भए भएर पनि त्यही बिजनेसहरू चाहिँ यता आउन रुचाउनु भएको हो। अब ठुला ठुला मार्बल ग्रानाइटका बिजनेसहरू पनि यहाँ हुनुहुन्छ, होटलका पनि हुनुभयो, अब हार्डवेयरहरू हुनुभयो, मासु पसलहरू त अब त्यो नर्मल्ली त्यो हुने नै कुरा भयो होइन। र त्यस्तो अब यो के अरे गाडी पनि पहाडमा पराल सराल लिएर हिँड्यो होला। यो अब यत्र त ठुल्ठुला बडा बडा इमारतहरू खडा भइसकेको छ एल्युमिनियमका पनि, त्यस्तो छ। अनि यो घरमा चाहिँ, यो घरमा यहाँ छतमा चाहिँ के, यो छतमा पुरा ड्रागन फ्रुट छ क्या। अहिले देखाउनु मिल्थ्यो मिल्दैन थियो अर्काको घर होइन, बिहान कसलाई सोध्ने देखाऊँ भनेर। र अहिले चाहिँ म हल्काबाट आइसकेको छु। यस्तो देखिन्छ कि साथीहरू, बबालै देखिन्न त हाम्रो इटहरी 6 लेनको सडकमा त। अनि साथीहरू अब हाम्रो राउट इटहरीसम्मको छ होइन। इटहरीमा गएर यसो हल्का यताउता देखाउने त्यति हो जस्ट आजको दिन चाहिँ। अब सबै मान्छेहरूलाई त्यस्तो कति नै ठुलो कुरो लाग्छ होला, तर मेरो normal, it's just a normal thing है। ल भेट्नुपर्छ बाटोमा माथि अहिले इटहरी पुगेपछि। र साथीहरू आजको राउट चाहिँ मैले अलिकति परिवर्तन गरेको छु। म चाहिँ अहिले ठ्याक्कै पश्चिम लाइनमा छु। हिजो सबैजनाले पश्चिम लाइन पनि देखाइदिनु भनेर भन्नुभयो। अब बेलुका के हुन्छ मलाई थाहा छैन हेरेको ठाउँ, र बिहान चाहिँ यस्तो हुन्छ है। अब अहिले 4:15 भएछ, अघि घडी हेरिहाल्यो त्यहाँ, यस्तो हुन्छ। अहिले चाहिँ म ठ्याक्कै एनसेल सेन्टरको अगाडिपट्टिबाट जाँदैछु। अनि कस्तो दामी क्या, यो चाहिँ चन्द्रमा पनि दामी रहेछ कि। अब हाम्रो S24 ultra भन्दा खतरा हो कि फेरि क्यामेरा चाहिँ फेरि यस्तो हान्नु। अब यो अझै जुम हुन बाँकी चाहिँ मैले नगरेको कि किन गर्ने भनेर होइन। अनि अब म चाहिँ अहिले ठ्याक्कै पश्चिम लाइनबाट चाहिँ अब मेरो राउट चाहिँ कस्तो भयो भन्दाखेरि त्यहाँ अलिकति हेल्दी फुडहरू नि खाइयो। अब खाएकै कुराहरू देखाइहाल्न पर्छ भन्ने नो, नेभर है, I never do that है। तर अहिले चाहिँ म अब पश्चिम लाइनबाट सर्र गएर एन्ड then Ncell NTC त्यो नेपाल टेलिकमको चाहिँ बाटो हुँदै सट्टै म चाहिँ आर्मी क्याम्प निस्क्यौँ भन्ने मेरो प्लान छ। Let's go guys होइन। अनि के अरे मर्निङ वाक मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिहान उठ्न मलाई त्यस्तो धेरै गाह्रो हुन्न कि, टु बी अनेस्ट नै भन्न पर्दा पनि गफै दिए भन्ने हुन्छ र त्यस्तो चाहिँ होइन। अनि साथीहरू हिजो झापामा चाहिँ कागहरू एकदम मरे अरे होइन, 1200-1500 काग चाहिँ एक्कासी मरे भन्ने खबर आयो। त्यो के कारणले मरेछन् काग त्यो मलाई थाहा भएन क्या, तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्टमा गरिदिनु होला। झापामै रहेछ क्या फेरि त्यो दमकमा, सुजन दाहाल हो कि सुजन ढकाल हो, त्यो ब्रोले हालिरहनु भएको थियो होइन। That's why मैले थाहा पाएँ। अनि मलाई कस्तो जान्न मन लागेको त्यत्रो काग एकैचोटि कसरी मर्न सक्छ नि त होइन, एक दुईवटा मर्लान्, 1500वटा काग भन्ने थोरै हुन् त्यो त। अनि 1000-1500वटा काग भनेको त लगभग लगभग दुईवटा जति गाई नै हो नि त अनि होइन, त्यत्रो नै हुन्छ त 1000-1500 काग त। अनि डोजर ल्याएर खनेर गाड्ने भन्दै थियो क्या, डोजर ल्याएर भनेपछि त पक्कै पनि उयो नै हो। अनि के कारण रहेछ बा, रोगसोग पो फैलिसक्यो कि बर्ड फ्लू आइसक्यो कि भन्ने पनि भयो होइन। अनि बिहान यसरी अङ्कल चाहिँ दुध लिएर जाँदै हुनुहुन्छ होइन। मैले चाहिँ अब यो पश्चिम लाइनबाट ठ्याक्कै मेरो चाहिँ छिर्ने ठाउँ आउँदैछ होइन। उ त्यहाँ हो, अलि अगाडिपट्टि हो होइन, आउँदैछ। अनि साथीहरू त्यो टिकटकमा चाहिँ होइन जतिजनाले कमेन्ट गरिरहनु भएको छ होइन, उहाँहरू पनि युट्युबमा आउनु होला कमेन्ट गर्नलाई। म त त्यस्तै भन्छु कि टिकटकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ भिडियो हटाइदिन सक्छ क्या टिकटकले। अनि मलाई मेरो भिडियो हटाएर त मलाई त्यस्तो धेरै टेन्सन लाग्दैन कि, तर तपाईँहरूको कमेन्ट हट्दाखेरि चाहिँ मलाई कस्तो भित्रबाट कटक्क ओहो हो यो गलत भयो वाला फिलिङ्स आउँछ कि। त्यो भएर युट्युबमा आएर कमेन्ट गर्नुहोस्। म चाहन्छु कि तपाईँहरूको कमेन्ट नहटोस्, यो मेरो मनैदेखिको कामना जस्तै पनि हो होइन, कामनै हो नि होइन, मेरो इच्छा पनि हो, आकाङ्क्षा पनि हो। त्यो भएर त्यस्तो भएर चाहिँ त्यस्तो भयो। अनि अहिले चाहिँ म अबि मेरो ठ्याक्कै आइपुग्यो होइन साथीहरू। ए म अहिले आइसकेको छु यसरी होइन। अब यहाँ चाहिँ हामी अहिले यो गल्लीभित्र छिरिसकेका छौँ। अनि एन्ड then जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम, यस्तरी। साथीहरू अहिले चाहिँ म जताबाट आएको थिएँ त्यतै पुगिसकेँ होइन। लगभग लगभग हलगढ आइपुगिसकेँ म। अनि गल्न चाहिँ त्यस्तो गलेको फिल चाहिँ भएको छैन, तर अलिकति के देखाउनु गरेको भन्दा अघि चाहिँ मैले घाम के अरे घाम भन्दा चाहिँ जुन यता देखिरहेको थिएँ होइन, अहिले सर यता आइपुगिसक्यो कि। भनेपछि हेर्नुहोस् कति चाहिँ हिँड्यो होला म होइन, कति चाहिँ हिँड्यो होला। त्यो भएर पनि अब यहाँ यस्तो यस्तो यहाँ यस्तो यस्तो बुवाहरू अङ्कलहरू हिँडिरहनु भएको छ होइन, हिँडिरहनु भएको छ उहाँहरू। अनि जो हिँड्न पर्ने बुढेसकालमा हिँडेर हुन्न नि, बुढेसकालमा त सुतेर बस्ने हो कि आनन्दले। ओहो फलानुमा चाहिँ म यहाँ गएको थिएँ, जवानीमा म यहाँ गएको थिएँ, मर्निङ वाक ओहो भनेर सम्झिँदै खुसी हुने पलमा चाहिँ घुँडा घिस्काएर त्यो अलिअलि भर्खर लिगामेन्ट च्यात्नलाई हिँड्ने होइन नि त। बुढेसकालमा हिँड्ने हो भने त लिगामेन्ट च्यातिन्छ कि, हिँड्ने अहिले हो कि, हिँड्ने घुम्ने डुल्ने यही उमेर हो। बुढेसकालमा चाहिँ त्यो लिगामेन्ट च्यात्नलाई चाहिँ नजाउँ क्या बरु। बुढेसकालमा हद्दै गए तीर्थयात्रा गइन्छ होइन, तीर्थयात्रा अब त्यो चाहिँ नि त्यस्तै उस्तै हो। जाडामा ठन्डीमा ओहो ओहो ठन्डी लाग्छ भनेर भन्ने उमेर हो त्यो। अहिले त अहिले भेट्टायो भने म यो ट्र्याक्टर पनि कुदाइदिन्छु उहाँलाई होइन, अहिले उड्या चरा सुहाइन्छु। त्यो अहिले पुरानो भयो कि, हिँड्या गाडी रोकिदिन्छु भन्नुपर्छ होला हाम्रो चाहिँ। हाम्रो बुवाहरूले म तेरो उमेरमा मैले उड्या चरा समाउँथेँ भन्नुहुन्थ्यो कि। अनि बुवालाई हेरेर मलाई लाग्दैन थियो कि बुवाले खासै समाउनुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ बन्दा 0% होइन, तर अब पत्याउनै पऱ्यो बुढापाकाले भनेपछि। मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि तपाईँहरू अब जे गरे पनि नउठ्ने उठ्ने हुने भयो। तपाईँलाई एकखेप यो चार्जिङको झड्का हान्नुपर्छ कि जस्तो लाग्यो, यो इभी चार्जिङको लगाएर झड्का हान्नुपर्छ कि जस्तो लाग्यो। बिचरा हेरौँ ट्राफिक दाइ बिहान सबेरै उठेर गाडीमा चेकिङ सेकिङ गरेर उहाँले आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ। त्यसै गाह्रो छ, तिमीहरूको गाली गर्छौ, जे पाए त्यही भन्छौ, त्यस्तो होइन नि। बिहान हेर हाम्रो सुरक्षाका लागि चाहिँ नि त्यसरी खटिरहनु भएको छ होइन उहाँले। त्यो कुरा अब चौकी नै अगाडि आएपछि त राम्रो राम्रो कुरा पनि गर्न पऱ्यो, पोजिटिभ मेसेज त दिन पऱ्यो। अहिले नेगेटिभ कुरा गऱ्यो भने फेरि समातेर पड्काउने हो कि यहीँ भित्र डेम्नु डेम्नु पार्ने हो। ट्राफिक भएर अब फेरि गाईपिण्डेले गफ दियो भन्छ होला क्या। म त्यस्तो गफ दिने मान्छे त म पर्दिनँ, तर तिमीहरूको मैले ए यो चाहिँ चौकी हो कि, स्वास्थ्य चौकी होइन नि, फेरि प्रहरी चौकी हो। अनि उहाँ रोकिसक्नु भयो बिहान ट्र्याक्टर। आजको दादा भत्ता भयो जस्तो लाग्यो मलाई है। उहाँको 100% कागजपत्र छैन, रोक्नुभयो उहाँले। अब उहाँहरूको अब चाहिँ त्यहाँ के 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 चेकचाक हुन्छ नि त, त्यो भएर दामी देखिँदो रहेछ क्या लाइटमा चाहिँ। यो अँध्यारोमा चाहिँ खासै लुक्स नआउने, तर अब यो फेरि अर्को गयो, भब्बर माल लिएर, भब्बर लोड लिएर गयो अर्को। त्यहाँ ट्राफिक बसिरहनु भएको छ उहाँ पछाडिपट्टि, टमाटम माल लिएर गयो। भाइ, यसले पनि हल्का गोजी ढिला गर्छ जस्तो लाग्यो, भागो। ए, बाठो रहेछ, स्वाट्टै उता कटायो कि अगाडि ट्राफिक देख्यो। अब गोजी ढिला हुने भयो भनेर साथी त। ठिक छ, ठिक छ। देख्यौ, बिहान उठ्नेहरूको यस्तो दिमाग क्या यस्तो। अब यस्तो चाहिँ मेरो, यिनीहरूको चाहिँ यस्तो कि ओन्ली 1% है। ल, आजको भ्लग यहीँ सक्दिउँ कि जस्तो पनि फिल भइरहेछ मलाई होइन, किनभने सक्दिउँ होइन। Thank you, bye bye.